म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भन्ने वाक्यांश वृद्ध यहोशूको मुखबाट निस्केको वाक्यांश हो, जुन कुरा यहोशू 24:15 हामी पाउँदछौँ। यति बेलामा मोशाको समयदेखि लिएर मोशाको मृत्युपछि पनि यहोशूले परमेश्वरको सेवा गर्दै सारा इजरायलीहरूलाई उजाड स्थानबाट प्रतिज्ञाको देशमा बसोबास गरेर विदाईको सन्देशको बेलामा चुनौती दिँदै भन्नुहुन्छ, तिमीहरू अब कसको सेवा गर्ने हो छान, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। र यो चाहना, यो प्रार्थना हामी प्रत्येक असल इसाई विश्वासी परिवारको पनि हुन्छ र एउटा बाउको आमाको पनि इच्छा यही हुन्छ कि म र मेरा छोराछोरीहरू हाम्रो परिवारबाट हामी जीवनभरि प्रभुकै सेवा गरि नै रहन सकौँ। जीवनको अन्तिम समयमा फर्केर हेर्दाखेरि खुसी साथ भन्न सकौँ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्दै आयौँ। त यो प्रकारले आफ्नो जीवनको सम्पूर्ण समयमा परमेश्वरको सेवा गर्न सक्नु चाहिँ धेरै कठिन विषय चाहिँ होइन। कहिलेकाहीँ लाग्छ असल विश्वासी बन्नु, असल क्रिस्चियन परिवार बन्नु चाहिँ निकै कठिन होला जस्तो लाग्छ, तर वास्तवमा यो एकदमै सरल छ। कारण येशू प्रभुले हाम्रो लागि जीवन अति सरल बनाइदिनु भएको छ। यति सरल कि केवल उहाँले गर्नुभएका काममाथि जब हामी विश्वास गर्दछौँ, हामी नरकबाट स्वर्ग, मृत्युबाट जीवन, पापबाट धार्मिकतामा परिणत हुँदछौँ। त्यस्तै किसिमले असल इसाई परिवार निर्माण गर्नको लागि पनि हामीले पहाडै फुटाउनु पर्दैन। जीवनका साधारण कुरामा ध्यान दिएको खण्डमा यो जीवनभरि हाम्रो पारिवारिक वातावरणलाई सम्हाल्दै परमेश्वरको सेवा गर्न पनि हामी सफल बन्दछौँ। त्यसै कारण यहोशूको भनाइलाई जीवनमा वास्तविक अनुभव बनाउने हो भनेदेखि तपाईँ र मेरो परिवारको वातावरणमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको पारिवारिक वातावरण कस्तो छ? किनभनेदेखि यो वातावरणले नै या त तपाईँ र मलाई जीवनभरि पारिवारिक दृष्टिकोणबाट सम्पूर्ण परिवार मिलेर परमप्रभुको सेवा गर्नेछौँ या परमेश्वरको विरुद्धमा जानेछौँ। हामी र हाम्रा छोराछोरीहरू निरन्तर प्रभुको सेवामा लागिरहनेछन् या परमेश्वरलाई तिरस्कार गर्नेछन् भन्ने कुरा धेरैजसो पारिवारिक वातावरणले निर्धारण गर्दछ। जुन परिवारमा प्रेम छ, आनन्द छ, समझदारी छ, माया छ, सुरक्षा छ, आदर छ, सम्मान छ, त्यो परिवारका सम्पूर्ण सदस्यहरूमा बडो गजबको परमेश्वरप्रतिको शान्ति अनुभव भएको हुन्छ। फलस्वरूप त्यो परिवारले भन्न सक्नेछ, म परमप्रभुको सेवा गरि नै रहनेछु। तर होइन, प्रेम र आनन्द र खुसीको सट्टामा त्यो परिवारमा तनाव छ, झगडा छ, कलह छ, बेमेल छ, अनादर छ, लोभ, लालच, स्वार्थ, ईर्ष्या, इबी, डाह, अविश्वासयोग्यता, यी कुराहरू छन् भनेदेखि त्यो पारिवारिक वातावरणले कहिले पनि तपाईँलाई परमेश्वरको सेवा गर्न सहायता गर्ने छैन। यदि तपाईँ परमेश्वरको सेवा गर्ने व्यक्ति हो तर तपाईँको व्यक्तिगत पारिवारिक जीवनमा तनाव छ भनेदेखि एक दिन आउनेछ तपाईँ स्वयं परमेश्वरको सेवाबाट थकित भएर पलायन हुनुहुनेछ र तपाईँका छोराछोरीहरू पनि कहिले पनि तपाईँको परमेश्वरको सेवा गर्न अग्रसर हुने छैनन्। किनभनेदेखि आमा बाबुको व्यवहारले छोराछोरीमा धेरै ठुलो असर गरेको हुन्छ। त असल पारिवारिक जीवन बनाउनको लागि हामीले ठुला ठुला कुरामा ध्यान दिनुको सट्टामा सानातिना कुरामा ध्यान दिएको खण्डमा हाम्रो परिवार निश्चय नै प्रभुको सेवा गर्न सक्ने परिवार बन्नेछ। जसै उदाहरणको लागि हुनसक्छ तपाईँको दर्शन होला ठुलो घर बनाउने अथवा धेरै पैसा कमाउने अथवा विद्वान व्यक्ति बन्ने, देश विदेश घुम्ने, ख्याति प्राप्त गर्ने, केही न केही तपाईँका महान उद्देश्यहरू होलान्। तर ती उद्देश्य प्राप्त गर्नको लागि जब जुन दर्शन र बोझको पछि तपाईँ लाग्नुहुन्छ त्यति बेलामा तपाईँले परिवारको वातावरणमा वास्ता गर्नु भएन, श्रीमतीको कुरा बुझिदिनु भएन, श्रीमानको कुरा बुझिदिनु भएन, छोराछोरीलाई दिनुपर्ने समय दिनु भएन, ख्याल गर्नुपर्ने समयमा ख्याल गर्नु भएन, वास्ता गर्नुपर्ने समयमा वास्ता गर्नु भएन, एकले अर्कोलाई सुन्ने बेलामा सुनिदिनु भएन। बिस्तारै बिस्तारै त्यो परिवारमा वितृष्णा, बेमेल, अशान्ति बढ्दै गयो, बढ्दै गयो। तर तपाईँ आफ्नो दर्शनतिर पनि लम्किँदै गयो, ठुलो व्यक्ति बन्ने चाहना राख्नुभयो र नभन्दै घर पनि ठुलो बनाउनु भयो, व्यक्ति पनि महान बन्नुभयो, तर त्यो घरभित्र शान्ति छैन। ठुलो व्यक्ति त बन्नुभयो, तर जीवनको त्यो रस छैन, हृदय खाली नै छ। घरमा आउँदाखेरि किसिमको अशान्ति छ। किनभनेदेखि तपाईँले ठुला ठुला कुरामा बढी ध्यान दिनुभयो, सानातिना कुरालाई वास्ता गर्नु भएन। फलस्वरूप तपाईँको घर र तपाईँको घरानाले परमेश्वरलाई सेवा गर्नुको सट्टामा अन्तिममा यस संसारको शिकार हुन पुग्छन्। त्यसै कारण कलस्सी 3 अध्यायको 17-21 पदमा पारिवारिक वातावरणको बारेमा कुरा गर्दा पावल प्रेरितले यसरी भन्नुहुन्छ, कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञापालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुवा हो आफ्ना छोराछोरीहरूलाई रीस नउठाओ, नत्रता तिनीहरू निराश हुनेछन्। पहिलो कुरो, जीवनमा हामी जे गर्छौँ त्यो परमेश्वरको महिमाको लागि गर्नुपर्ने हुन्छ। अर्थात् जीवनका सानातिना कुरामा परमेश्वरको महिमाको लागि हामी गर्न अग्रसर हुँदैछौँ भनेदेखि त्यसपछि जीवनका ठुला ठुला कुरामा पनि स्वयं परमेश्वरले हाम्रो जीवनमा आफ्नो महिमा लिने काम गर्नुहुनेछ। जे गर्छौँ परमेश्वरको महिमाको लागि। यदि तपाईँले आफ्नो छोराछोरीलाई स्कुल पढाउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरको महिमाको लागि, यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरको महिमाको लागि, जागिर गर्दै हुनुहुन्छ परमेश्वरको महिमाको लागि, व्यापार परमेश्वरको महिमाको लागि। त्यति मात्र होइन, तपाईँ पुरुष हो, श्रीमान हो, अनि भान्सामा किचनमा गएर श्रीमतीलाई मद्दत गर्दै हुनुहुन्छ भनेदेखि त्यो पनि परमेश्वरको महिमाको लागि हो। श्रीमती हो अनि श्रीमानको जीवनमा आएको समस्या समाधान गर्नको लागि केही मद्दत गर्दै हुनुहुन्छ भनेदेखि परमेश्वरको महिमाको लागि। एकले अर्कालाई सम्झाउने, बुझाउने, उत्साह दिने, एकले अर्काको लागि प्रार्थना गर्ने, यी सानातिना कुरामा यदि हामी परमेश्वरको महिमाको लागि गर्दैछौँ भने त्यसपछि जीवनका ठुला ठुला कुरामा हामी बडो गजबले परमेश्वरको सेवा गरिरहेका हुनेछौँ। त्यसै कारण 3:17 यसरी भन्नुहुन्छ पावल, कुरा या काममा जे जे गर्छौ, दुईटा कुरा छ यहाँ, वचन र कर्म। मन, वचन, कर्म भने पनि मनबाट हो वचन निस्कने, त्यसै कारण वचन पहिला याद गर्नुहोस्। तपाईँको घरानाले जीवनभरि परमप्रभुको सेवा गर्ने या नगर्ने भन्ने कुरा तपाईँको घरभित्र, तपाईँको परिवारमा कस्तो किसिमको भाषा बोलिन्छ त्यसले निर्धारण गर्छ। एकछिन आफै विचार गर्नुहोस्, तपाईँको बोल्ने बोलीचाली घरमा कस्तो छ? बाउले आमासँग कसरी बोल्छ, आमाले बाउसँग कसरी बोल्छ, आमा बाउले छोराछोरीसँग कसरी बोल्छन्, छोराछोरीले आमा बाबुसँग कसरी बोल्छन्, छिमेकीको बारेमा कुरा गर्दा त्यो घरमा कस्तो कुरो गरिन्छ, मण्डलीको बारेमा कुरा गर्दा त्यो परिवारमा के बोलिन्छ, पास्टर अगुवाहरूको कुरो गर्दा के भनिन्छ, देशको कुरो गर्दा के बोलिन्छ, इमान्दारिता, सत्यता, धार्मिकताको कुरो गर्दा के बोलिन्छ, त्यो घर परिवारको भाषाले त्यो घर परिवारको वातावरण सिर्जना गरेको हुन्छ। र त्यही वातावरण यदि असल वातावरण छ भनेदेखि त्यो घराना जीवनभरि प्रभुको सेवा गर्न सक्ने घराना बन्ने सम्भावना छ भने, खराब वातावरण छ भनेदेखि त्यहाँ प्रभुको सेवा गर्दा पनि थकित हुनेछन् र छोराछोरी कहिले पनि प्रभुको नजिक आउने छैनन्। त बोली सबभन्दा महत्त्वपूर्ण कुरो हो। हेर्नुहोस्, जीवनको दिशा निर्देशन नै परिवर्तन गरिदिन सक्छ तपाईँको बोली। यदि तपाईँ आफ्नो घरको वातावरण परिवर्तन भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँको बोली परमेश्वर पितालाई धन्यवाद दिने खालको बोली हुनु पर्यो, परमेश्वरको नाउँको योग्यको बोली हुनु पर्यो, येशू ख्रिस्टको नाउँको योग्यको बोली हुनु पर्यो। हाम्रो भाषा धेरै महत्त्वपूर्ण छ। अनि त्यसपछि काम, व्यवहार, त्यो परिवारमा कस्तो किसिमको उदाहरण तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ आफ्नो व्यवहारबाट। घरमा कस्तो व्यवहार छ अनि छोराछोरी लिएर जब तपाईँ शनिबार आइतबार मण्डलीमा आउनुहुन्छ भने त्यहाँ तपाईँको कस्तो व्यवहार छ। सायद तपाईँ मण्डलीको एल्डर अथवा डिकन हुनुहुन्छ होला, घरमा चाहिँ एकदमै श्रीमतीलाई गाली गर्ने, छोराछोरीलाई गाली गर्ने, कहिल्यै चाहिँ वातावरण शान्ति हुन नदिने, मण्डलीमा चाहिँ तपाईँलाई एल्डर डिकन बनाइदिएको कारण पुलपिटमा गएर प्रार्थना गर्दाखेरि अति पवित्र पवित्र शब्द चलाउनुहुन्छ अनि छोराछोरीलाई कुन चाहिँ बाउलाई विश्वास गर्ने अन्यल हुन जान्छ। यो देखावटी बाउ विश्वास गर्ने कि घरको वास्तविक बाउ विश्वास गर्ने? अनि फलस्वरूप उनीहरू परमेश्वरबाट अलग हुन जान्छन् र त्यो घर, त्यो घरानाले जीवनभरि प्रभुको सेवा गर्न सक्ने सम्भावना कम हुन्छ। काम व्यवहारमा यो परमेश्वरलाई धन्यवाद चढाउँदै येशूको नाउँमा गर, अर्थात् परमेश्वरको महिमाको लागि गर। के गर्छौँ मात्र होइन, कसरी गर्छौँ पनि महत्त्वपूर्ण छ। कारण बोल्नु मात्र होइन कि त्यो बोलीको लवज कस्तो छ, त्यो टोन कस्तो छ, त्यसले पनि धेरै फरक पार्दो रहेछ। हेर्नुहोस्, प्रभुको महिमा हुने नहुने, मानिसलाई उत्साह हुने नहुने, तपाईँको बोलीको लवज कस्तो छ, बोलाइ कस्तो छ, भाषा कस्तो छ। त यदि जीवनको अन्तिम समयमा आइपुग्दाखेरि भन्न सक्नेछौँ, म र मेरो घरानाले प्रभुको सेवा गर्दै आएका छौँ, गर्दै रहनेछौँ भन्ने वातावरण सिर्जना गर्ने हो भनेदेखि अहिले नै तत्कालीन अवस्थामा तपाईँको परिवारको वातावरण सुधार्नुहोस् र त्यो सुधार्नको लागि पहिला तपाईँको बोली सुधार्नुहोस् र त्यसपछि व्यवहार सुधार्नुहोस् र असल पारिवारिक वातावरण सिर्जना गर्न सक्नुभएको खण्डमा निश्चय नै परमेश्वरले तपाईँको घर घरानामा अनुग्रह गर्नुहुनेछ। अनि त्यसपछि 3 कलस्सी 3:18 पावलले असल परिवारको लागि पत्नीको जिम्मेवारीलाई पहिला प्रस्तुत गर्नुभएको छ। पहिला पत्नीलाई जिम्मेवार ठान। एफिसीमा त उहाँले पतिलाई जिम्मेवार ठान्नु भएको थियो भने यहाँ चाहिँ पत्नीलाई, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी, प्रभुको दृष्टिमा सुहाउँदो गरी। यो चाहिँ तपाईँको समाज सुहाउँदो होइन, तपाईँको परिवारले के भनेको छ, रूढिवादीले के भनेको छ त्यो होइन, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। यो अधीनमा बस्ने भन्ने शब्द कतिपटक आज नकारात्मक रूपले प्रस्तुत हुन गएको छ। अधीन भन्ने बित्तिकै हामी त थिचोमिचो, दासत्व, बोल्नै नपाउने, कुनै अधिकार नभएको जस्तो लाग्छ। तर बाइबलमा अधीनमा बस्नु भनेको आफ्नो श्रीमानको नेतृत्वलाई स्वीकार गर्नु, अथवा सृष्टिको नियम नै के छ भनेदेखि पुरुषले परिवारको सुरक्षा प्रदान गर्नुपर्ने, पुरुषले परिवारको रेखदेख गर्नुपर्ने, पुरुषले आफ्नै श्रीमती र छोराछोरीको लागि खाना जुटाउनु पर्ने। प्राचीन समयमा शिकार खेल्न जानु पर्थ्यो, त्यसपछि बिस्तारै बिस्तारै हामीहरू खेती किसानी गर्न थाल्यौँ। अहिले पनि बाउहरू भारी बोक्न जानुपर्ने हुन्छ, ठुल्ठुलो कडा मेहनत गर्नुपर्ने हुन्छ, जुन कुरो स्त्रीको लागि कठिन हुन जान्छ, किनभने शारीरिक बनावट नै त्यस्तो छ। त सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ पुरुषले। र त्यति बेलामा आफ्नो श्रीमानको छत्रछायामा जब श्रीमती इमान्दार विश्वासयोग्य भएर रहन्छ भनेदेखि त्यसपछि त्यो पति अझ बढी बहादुर हुन्छ, बलियो हुन्छ। यदि तपाईँको श्रीमती तपाईँको इज्जत गर्छ, तपाईँलाई चाहिँ मान सम्मान गर्छ र तपाईँको नेतृत्वलाई स्वीकार गर्छ र तपाईँको सरसल्लाहमा साथ दिन्छ भनेदेखि त्यो पति अझ बलियो हुन्छ। तर तपाईँको श्रीमती जहिले पनि तपाईँको मन मात्र दुखाउँछ, तपाईँको बेइज्जत गर्छ, तपाईँको विरुद्धमा जान्छ, अविश्व अपर पुरुषसँग लसपस गरिदिन्छ, घरको कुरो लगेर बाहिर बताइदिन्छ, तपाईँको बदनाम गरिदिन्छ भनेदेखि त्यो पुरुष कमजोर हुन जान्छ। उसले त्यसपछि आफ्नो जीवनमा जुन प्रकारको सुरक्षा प्रदान गर्नुपर्ने आफ्नो परिवारलाई पनि त्यो गर्न सक्दैन, ऊ असक्षम बन्छ, असफल बन्छ, जीवनसँग ऊ हार्न जान्छ। त्यसै कारण जीवनमा परमेश्वरीय आशिषका साथसाथै जीवनभरि प्रभुको सेवा गरिरहेको हामी देख्न चाहन्छौँ भनेदेखि पहिलो घरभित्रको वातावरण ठिक हुनुपर्छ। अनि त्यो वातावरण ठिक बनाउने या नबनाउने पत्नीको हातमा धेरै ठुलो जिम्मेवारी छ। त्यसै कारण प्रभुको अधीनमा बसेर आफ्नो पतिलाई पनि जसरी परमेश्वरलाई इज्जत गरेको छ त्यसै गरी आफ्नो पतिलाई पनि इज्जत गर्ने स्त्रीले त्यो पारिवारिक वातावरण बडो आशिषमय बनाउँछ। कारण घरभित्रको वातावरण प्राय स्त्रीको हातमा हुन्छ, चाहे पत्नी होस् चाहे त्यो आमा होस्। तपाईँको बोली चाली, तपाईँको व्यवहार अनि वास्ता फिक्री इत्यादि कुरोले गर्दाखेरि घर परिवारको भित्रको वातावरण स्त्रीको हातमा छ।
अब प्रभुको दृष्टिमा सुहाउँदो गरी भनेको छ। अब तपाईँको श्रीमान चाहिँ दुष्ट छ, चोर छ, फटाहा छ भनेदेखि त त्यो चोरले तपाईँलाई प्रशस्त रुपियाँ पैसा चोरेर ल्यायो, ब्याङ्क नै लुटेर ल्यायो भने पनि त्यति बेलामा चुप लागेर बस्नु भएन। त्यति बेलामा त त्यस्ता चोरहरूको विरोध गर्नुपर्यो, त्यो चाहिँ प्रभुको दृष्टिमा सुहाएन। तपाईँको श्रीमान फटाहा हो, भ्रष्टाचारी हो। आज नेपालमा, भारतमा हामी देख्छौँ भ्रष्टाचार फैलिएको छ, अनि कोही मन्त्री पक्रेपछि अनि श्रीमतीलाई दोष दिन्छन्, छोराछोरीलाई दोष दिन्छन्। कारण छोराछोरी श्रीमतीले गर्दाखेरि श्रीमान बाध्य भएर भ्रष्टाचार गर्न जान्छ रे। त तपाईँको श्रीमान भ्रष्टाचार गरेर पैसा कमाएर ल्याउँछ भनेदेखि एउटा असल स्त्रीले, असल श्रीमतीले चाहिँ त्यस्तो श्रीमानलाई तह लाउन सक्नुपर्ने हुन्छ, किनभने त्यो प्रभुको दृष्टिमा सुहाउँदो छैन। त्यति बेलामा चुप लागेर बुढाले जे भन्यो मान्नै पर्यो भन्ने होइन। त्यसै कारण अधीनमा बस्नुको मतलब दास हुनु होइन, अधीनमा भनेको मतलब परमेश्वरको महिमा गर्नु हो। जसरी प्रभुलाई तपाईँ महिमा दिँदै हुनुहुन्छ त्यस्तै गरी आफ्नो श्रीमानलाई पनि आदर गर्दै हुनुहुन्छ। तर त्यो चोर हो, भडा हो, बदमास हो, हत्यारा हो, अपराधी हो भनेदेखि त्यसलाई तपाईँले तह लगाउनु पर्ने हुन्छ। एक्लै सक्नु भएन भने समाज, देश, कानुन छन्। अधीनमा बस्नु दासत्वमा होइन, इज्जत गर्नु आफ्नो पतिलाई, बनाउनु, सुधार्नु। त्यो भएको खण्डमा त्यो परिवारमा असल वातावरण सिर्जना हुन जान्छ। अनि त्यति भनिसकेपछि अब पतिलाई पनि यहाँ यसो भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। श्रीमानलाई जसरी आदर चाहिन्छ, श्रीमतीलाई त्यसरी नै प्रेम पनि चाहिन्छ। यो विश्वव्यापी नियम हो, यो एकदमै सरल नियम हो। यसमा कुनै प्रकारको त्यो मेहनत र परिश्रम गर्नु पर्दैन। साधारण श्रीमतीले आफ्नो श्रीमानलाई इज्जत गरोस्, आदर गरोस्, श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गरोस्। यति मात्रै भइदिएको खण्डमा त्यो पारिवारिक वातावरण बिस्तारै बिस्तारै स्वर्गीय वातावरण हुँदै जान्छ। त्यसै कारण श्रीमानको कर्तव्य चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नु। एफिसीमा त जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभएको छ, जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभएको छ र आफैलाई हाम्रो लागि बलिदान स्वरूप दिइहाल्नुभयो, त्यसै गरी पतिले पनि आफ्नो पत्नीको लागि जीवन दिन सक्नुपर्ने हुन्छ, प्राण दिन सक्नुपर्ने हुन्छ, त्यति साह्रो प्रेम गर्न सक्नुपर्ने हुन्छ। एउटा श्रीमतीलाई, एउटा स्त्रीलाई जब पतिले, पुरुषले वास्तवमै प्रेम गर्छ भनेदेखि त्यसपछि त्यो स्त्री पनि बडो खुसी साथ आफ्नो श्रीमानलाई इज्जत दिन थाल्छ। यदि तपाईँको श्रीमतीले तपाईँलाई आदर गर्दैन भने हुनसक्छ तपाईँले उसलाई धोका दिनुभएको छ, अथवा परस्त्रीसँग लाग्नुभएको तपाईँको श्रीमतीलाई थाहा छ, तपाईँ अविश्वासयोग्य, फटाहा, बदमास, कहीँ न कहीँ तपाईँले आफ्नो जीवनमा जुन प्रकारको असल चरित्र देखाउनु पर्ने थियो त्यहाँ असफल हुनुभयो। फलस्वरूप श्रीमतीले अब आदर गर्न सक्दैन, किनभने तपाईँ आदर गर्न योग्यको हुनु भएन, त आदर कमाउनु पर्ने हुन्छ। त्यसकारण प्रेम गर्नुहोस् आफ्नो श्रीमतीलाई। पिटेर जब तपाईँले श्रीमतीलाई पिट्नु, कुनै पनि पुरुषले आफ्नो श्रीमतीलाई हात उचाल्छ, हातपात गर्छ, पिट्छ भनेदेखि त त्यो व्यक्तिले आफ्नो श्रीमतीबाट आदर कहिल्यै पाउने आशा छोडिदिए पनि हुन्छ। एउटा पुरुषले आफ्नो श्रीमतीलाई सुरक्षा प्रदान गर्नुपर्ने हो भने उल्टै आफ्नो श्रीमतीलाई जब कुनै पुरुषले पिट्छ भनेदेखि त्यो व्यक्ति आदर योग्यको हुँदै हुँदैन, पक्कै पनि त्यो अनादरको योग्यको व्यक्ति हो। त्यसै कारण पावलको भनाइ छ, यदि तपाईँको परिवार स्वर्गीय वातावरणमा आउने हो भनेदेखि श्रीमतीले आफ्नो श्रीमानलाई आदर र त्यसपछि श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गरोस्। र फेरि कुरा या काममा जे गर्छौ भनेर 17 पदमा भने जस्तै काममा, व्यवहारमा प्रेम देखाउनु पर्यो भनेदेखि त्यसपछि बोलीमा पनि तपाईँको कोमल बोली हुनु पर्यो। मन फुट्ने गरी यदि तपाईँ बोल्नुहुन्छ भनेदेखि यसले तपाईँको परिवारमा चिरा चिरा ल्याउन सक्छ, दरार ल्याउन सक्छ। र यी प्रेमिलो व्यवहार गर्न सक्नु भएको थिएन, कोमल बोली बोल्न सक्नु भएको थिएन, श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर गर्न सकेको थिएन, विश्वासयोग्यताको कमी थियो, इमान्दारिताको कमी थियो। हिजो अस्तिसम्म तपाईँ हामीलाई थाहा नभएर पनि यस्ता कुराहरू थिए होला, हाम्रा कमी कमजोरी थियो होला। सायद हामी त्यस्तै पारिवारिक वातावरणमा जन्म्यौँ, हुर्क्यौँ र त्यही कुरो सिक्यौँ।
त्यतिखेर त हामी आफैलाई भन्न सक्छौँ मलाई थाहा थिएन। तर अब यदि तपाईँको हातमा बाइबल छ, तपाईँ चर्चमा जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, ख्रिस्ट येशूमा विश्वास गर्नुहुन्छ, यस्तो स्थितिमा अब तपाईँले भन्न सक्नुहुन्न मलाई थाहा थिएन भनेर। त्यसको सट्टामा हिजो अस्ति गरेका गल्तीहरू स्वीकार गर्दै आफ्नो श्रीमानसँग माफी माग्ने, आफ्नो श्रीमतीसँग माफी माग्ने र आफूले बोलेका वचनहरूको लागि माफी माग्ने, गरेका व्यवहारहरूको लागि माफी माग्नुभयो भनेदेखि तपाईँको परिवार पुनर्निर्माण हुन सक्छ। येशू प्रभुले त्यो टुक्रिएको मन पनि जोड्न सक्नुहुन्छ। एकले अर्कालाई स्वीकार गर्दै, एकले अर्काका कमजोरीलाई बुझिदिएर, स्वीकार गरेर, क्षमा दिएर तपाईँको पारिवारिक वातावरण असल बनाउनको लागि पाइला चाल्नुभएको खण्डमा परमेश्वरले तपाईँको परिवारमा स्वर्गीय वातावरण ल्याउन सक्नुहुन्छ। त्यति भनिसकेपछि अब असल परिवारको लागि छोराछोरीको जिम्मेवारी पनि यस्तो प्रकारले प्रस्तुत गर्नुभएको छ कलस्सी 3:20 छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। आमा बाबुको आज्ञा पालन गर, छोराछोरीको जिम्मेवारी। यो जिम्मेवारी बडो महत्त्वपूर्ण जिम्मेवारी हो, किनभनेदेखि आज्ञा पालन गर्ने छोराछोरीहरू जीवनमा कहिले पनि बाटो बिराउँदैनन्। हेर्नुहोस्, याद गर्नुहोस्, कारण कोही कोही दुष्ट आमा बाबु होलान्, त्यो बेग्लै कुरा हो, तर संसारमा अधिकांश आमा बाबुले आफ्ना छोराछोरीको भलाइ नै चाहन्छन्। अनि बाबुआमाले धेरै वर्षको अनुभवबाट, आफ्नो जीवनका गल्तीबाट सिकेका पाठहरू हुन्छन् अनि ती पाठ अनुसार उनीहरू आफ्ना छोराछोरीलाई सही बाटोमा लैजान चाहन्छन्। अनि धेरै पटक छोराछोरीले यो कुरो नबुझ्दाखेरि आमा बाबुको आज्ञा उल्लङ्घन गर्छन् र फेरि जीवनमा दुःख पाएपछि अधवैँसे जीवन अथवा बुढेसकालमा बल्ल फर्केर, ओहो मेरो आमा बाबुले जे भनेको थियो त्यही नै ठिक रहेछ, मैले त्यही समयमा आमा बाबुको आज्ञा पालन गरेको भए मेरो जीवनमा यति वर्ष खेर जाने थिएन भनेर पस्तो गर्न पुग्छन् पछि गएर। तर बचपनदेखि नै, सानै उमेरदेखि नै आमा बाबुको आज्ञा पालन गरेको खण्डमा ती बालकहरूले आफ्नो जीवनका धेरै वर्षहरू आशिषमय तरिकाले बिताउन सक्नेछन् अनि यसले परमेश्वरलाई पनि खुसी तुल्याउँछ। अनि यदि परमेश्वर तपाईँ र मेरो जीवनमा खुसी हुनुहुन्छ भनेदेखि व्यवस्था 5:16, 10 आज्ञामा यो पाँचौँ आज्ञा हो र पाँचौँ आज्ञामा यसरी भन्छ, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। अर्को शब्दमा चाहिँ त्यहाँ तिमीहरूको फलिफाफ होस्, त्यहाँ तिमीहरूको उन्नति होस्। अर्थात् यो पाँचौँ आज्ञामा चाहिँ बडो गजबको प्रति, अरू आज्ञामा चाहिँ यो गर, यो गर, यो गर अथवा यो नगर नगर भनेको छ, तर यो आज्ञामा चाहिँ यदि यो गरेको खण्डमा यो आशिष पनि छ। अनि यही कुरो पावलले पनि चाहिँ यो आज्ञा चाहिँ आशिष सहितको आज्ञा हो। त छोराछोरीको जिम्मेवारी पनि धेरै ठुलो छ। यदि म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भन्ने कुरा त्यहाँ आउने हो भनेदेखि र आज्ञा पालन गर्ने छोराछोरीलाई आमा बाबुले औधी माया गर्छन् र ती छोराछोरीको लागि आमा बाबुले आफ्नो ज्यान दिन पछि पर्दैनन्। तर कहिलेकाहीँ यदि साह्रै कुरा नमान्ने एकदमै विद्रोही छोरा या छोरी भएको खण्डमा कहिलेकाहीँ आमा बाबु प्रेम त गर्छन् तर थाकेर त्यसलाई आफ्नो जीवनबाट अलग पनि गरिदिन सक्छन्। कुपुत्र र कुपुत्री भन्ने एउटा वाक्यांश हामी बेला बखतमा दुखी परिवारले चलाएको सुन्दछौँ। यस्तो कुपुत्र हुनुभन्दा त नभएकै बेस भन्ने पनि आउँछ। त्यो जस्तो खिन्नता वास्तवमा अरू कुनै बेला हुँदैन होला जस्तो लाग्छ, जब तपाईँकै आफ्नै सन्तान कुपुत्र भइदिन्छ, कुपुत्री भइदिन्छ। काठमाडौँमा एउटा घरमा हामी बस्थ्यौँ। त्यो घरका घरबेटी विद्वान हुनुहुन्थ्यो, नाम नलिउँ, धेरैले चिनेको व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको एउटा मात्रै छोरा थियो, तर त्यो छोरा कुपुत्र निस्क्यो। हामी हुँदाखेरि नै त्यसपछि आफ्नो छोरालाई त्यो घरबेटीले घरबाट निकालिदिएको थियो। केही वर्षपछि हामीले त्यो घर छोड्यौँ। पछि तरै पनि हामी जुन जुन घरमा पहिला भाडामा बस्थ्यौँ, घरबेटीसँग राम्रो सम्बन्ध कायम रहि नै रहन्थ्यो। बेला बखतमा भेट्न जान्थ्यौँ। धेरै वर्षपछि काठमाडौँमा जाँदाखेरि भेट्न जाँदा त त्यो घरबेटी आमा त हुनुहुँदो रहेनछ, किनभनेदेखि एक दिन त्यो छोरा कुपुत्र घर आएछ र आमासँग पैसा माग्न कि गर्दाखेरि आमाले नदिएपछि माथिल्लो तलबाट झ्यालबाट आमालाई लाताले हानेर तल खसालिदिएछ। पछि कति वर्ष छैन, अब अहिले त जेलमै होला। त्यो परिवारको दुःख, त्यो बाबुआमाको दुःख एउटा कुपुत्रले गर्दाखेरि त्यस्तो पीडा चाहिँ कसैलाई पनि नहोस् भन्नको लागि नै परमेश्वरको वचनले भन्छ, छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमाबाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। जब परमेश्वर प्रसन्न हुनुहुन्छ त्यसपछि त्यो व्यक्तिको लामो आयुका साथसाथै जीवनमा उन्नति र प्रगतिको लागि पनि परमेश्वरले दिनुभएको प्रतिज्ञा हामी त्यहाँ पाउँदछौँ। त छोराछोरीको जिम्मेवारी आमा बाबुको आज्ञा पालन गर्नु अनि यो आदर गर्नु, आज्ञा पालन गर्नु यो साना बाबु छोराछोरीको लागि मात्र होइन। तपाईँ र म बुढेसकालमा लागेकाहरू, यदि तपाईँको सासु ससुराको कुरो गर्नुहोस्, यहाँनिर तपाईँको छोरा बुहारी र सासु ससुराको सम्बन्ध कस्तो छ परिवारमा? मलाई जन्मसिद्धै घरबाट निकालिएको थियो, कारण म मूल नक्षत्रमा जन्मेको कारण, मेरो जन्मले बाउको मृत्यु ल्याएको कारण एउटै मात्रै उपाय बाउ र मेरो कहिले पनि भेट नहुनुपर्ने थियो। एकले अर्काको नजर पर्ने बित्तिकै बाउको मृत्यु निश्चित थियो भनेर मलाई जन्मेकै दिनबाटै भनौँ माहौलमा लगेर हुर्कायो। 10-12 वर्षपछि बल्ल थाहा भयो बाउ घर के कसो, तर जीवन त्यति बेलासम्म अँध्यारो भइसकेको थियो। 11 वर्षको उमेरमा त घर फर्कियो, मलाई ल्याउनु भयो, बाउसँग पनि भेट त भयो, तर जिन्दगीमा कहिले पनि बाउको माया ममता अथवा त्यो केही अनुभव गर्न पाइएन। येशू ख्रीष्टलाई 18 वर्षको उमेरमा विश्वास गरेपछि हाम्रो बचपनदेखिको टुटेको सम्बन्ध झन् नराम्रोसँग टुट्यो। त्यति मात्र होइन, विश्वास गरिसकेपछि बाउले क्रिया नगर्ने, मेरो क्रिया नगर्ने छोरालाई मेरो सम्पत्ति दिन्न भनेर पूर्ण रूपले उहाँहरूको जति पनि भाइहरूको सम्पत्ति सबै मेरो भाइको बनाउनु भयो। हकदाबी गर्नै नसक्ने स्थितिमा पुर्याउनु भयो। तापनि उहाँ बाँचुन्जेल म र मेरो श्रीमतीको तर्फबाट उहाँलाई के खाउँ के लाउँ अवस्था त थिएन। छोरा, घर परिवार, छोराछोरीहरू सबै प्रशस्तै थिए उहाँका। हाम्रो 6जना दाजुभाइहरू दिदीबहिनीहरू थियौँ। तरै पनि बेला बखतमा हामीले निरन्तर उहाँको दबाई पानीको खर्च, आफ्नो परिवारमा हामीलाई खाना लाउन धौधौ हुन्थ्यो, सेवाकाईमा निकै गाह्रो थियो। तरै पनि कहिलेकाहीँ अप्ठ्यारो हुँदाखेरि पनि मैले मेरो स्थितिमा हेर बुढी होला, बाउले मलाई जुन प्रकारको माया दिनुपर्ने थियो दिएन होला, तर त्यो उहाँको कर्तव्य हो। मेरो कर्तव्य चाहिँ सक्दोभर आदर र सम्मान गर्नुका साथसाथै मैले सक्दोभर सहायता गर्नुपर्छ उहाँ रहन्जेलसम्म। भलै उहाँले मलाई आफ्नो सम्पत्तिको एक सिन्का नदिए पनि त्यसमा मेरो कुनै गुनासो छैन। आमा बाबुको आदर गरेको खण्डमा यसले तपाईँको जीवनमा लामो आयु र आशिष दिने प्रतिज्ञा यहाँ बडो स्पष्ट उल्लेख गरिएको छ। यति भनिसकेपछि अब असल परिवारको लागि बाउको जिम्मेवारी, विशेष गरी आमा पनि त्यसमा आउनुहुन्छ। कलस्सी 3:21 बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। आमा बाबुको आदर गर, आमा बाबुको आज्ञा पालन गर भन्न त सजिलो हुन्छ, तर प्रायःजसो यो पदलाई चाहिँ आमा बाबुले ख्याल गरेको हुँदैन। आफ्ना छोराछोरीलाई रिस नउठाओ। विशेष गरी हाम्रो संस्कृतिमा छोराछोरीको कुरा सुनिँदै सुनिँदैन। अधिकांश परिवारमा बाबुआमाले एकहोरो मात्रै यो गर र त्यो गर, यो गर र त्यो नगर भन्ने मात्रै हो। तर बाइबलले भन्छ आफ्ना छोराछोरीको मन नदुखाउनु, आफ्ना छोराछोरीलाई नचिड्याउनु, आफ्ना छोराछोरीलाई अनावश्यक रूपले रिस नउठाउनु। किनभनेदेखि बचपनमै जब मन टुट्छ छोराछोरीको, जब बचपनमा आमा बाबुबाट छोराछोरीको मनमा चोट लाग्छ, त्यसपछि त्यो कहिले निको हुँदैन मित्रहरू। अनि बुढेसकालमा मलाई छोराले हेरेन, मलाई बुहारीले हेरेन, मलाई छोरीले हेरेन, मलाई ज्वाइँले हेरेन भन्ने व्यक्तिहरू अधिकांश समय तपाईँ फर्केर हेर्नुभयो भनेदेखि तिनीहरूले बचपनमा आफ्ना छोराछोरीलाई जुन प्रकारको माया, जुन प्रकारको सुरक्षा, जुन प्रकारको ममता वास्ता गर्नुपर्ने थियो त्यो गर्न उनीहरू चुकेका थिए। कारण बचपनमा छोराछोरीलाई रिस उठ्ने कुरा मात्रै गरे, कहिल्यै छोराछोरीको कुरो सुनेनन्, कहिल्यै छोराछोरीको दुःख बुझिदिएनन्। जसै उदाहरणको लागि तपाईँको छोराछोरीहरू स्कुलमा गयो, स्कुलमा सायद उनीहरूलाई स्कुलको नराम्रो बालकहरूले अरू विद्यार्थीले हेला गरेको हुनसक्छ, गिजाएको हुनसक्छ र कुनै दिन सायद उनीहरूलाई उनीहरूको झगडा पनि भएको हुनसक्छ। घर आउँदाखेरि तपाईँको छोराको अनुहारमा कोतारेको अथवा लुगा च्यातिएको देख्नुभयो भने प्रायः जसो नेपाली चलनमा के छ भने तैँले फेरि आज कोसँग झगडा गरिस्, बदमास भइस् भनेर आफ्नै छोराछोरीलाई गाली गर्ने। अब खोइ तपाईँको परिवारमा कस्तो थियो? म त त्यस्तै परिवारमा हुर्केको। स्कुलमा सबैले म आफैलाई दुःख दिने, आफैलाई पिट्ने, घरमा आएपछि उल्टै आमा बाबुबाट अथवा घरका मान्छेहरूले उल्टै मलाई पिट्ने। बडो अचम्म लाग्थ्यो। करिब 5-6 वर्षकै उमेरमा हो क्या हो, म मामा घरमा हुर्केको। माइजूले मलाई चिया दिनुभयो, चिया कि दुध बिर्सिहाले, जस त्यो ग्लास चाहिँ हो, सिसाको ग्लास थियो, ला भनेर सिसाको ग्लास त मलाई दिनुभयो, तर त्यो यस्तो चिप्लो रहेछ, हातबाट स्याट्टै खस्यो र फुट्यो ग्लास। उहाँले यसरी गाली गर्नुभयो। त्यसपछि मेरो भाइ पनि थियो, उहाँकै छोरा, यो जेठी माइजूको कुरा हो। त्यही ग्लासमा दुध हालेर उहाँले समातेर भाइलाई ल भनेर दिने बेलामा आफ्नै हातबाट ग्लास पनि खस्यो, उहाँको हातबाट पनि। अनि उहाँले आफूलाई गाली गर्नु भएन। त्यो सानो मस्तिष्कमा मलाई लाग्यो, होइन, मैले जानी जानी खसालेको त होइन, तर मलाई उहाँले यति धेरै गाली गर्नुभयो, यति धेरै रिसाउनु भयो, उहाँले आफूले पनि त ग्लास खसाल्यो, अहिले पक्कै पनि मेरो हातबाट जसरी चिप्लेको थियो उहाँको हातबाट पनि त्यो चिप्लेकै हो, तर उहाँले आफूलाई गाली गर्नु भएन। न त मसँग आएर मलाई भन्नुभयो, ओहो माफ गर, मैले भुल गरेछु, यो ग्लासै चिप्लो रहेछ भन्नु भएन। त्यस्तो प्रकारले छोराछोरीको कलिलो मस्तिष्कमा यदि आमा बाबुले सही प्रकारको बीजारोपण गर्न सकेन, दूषित कुराहरू रोपिदियो, नराम्रा व्यवहारहरू प्रस्तुत गरिदिएको खण्डमा ती बालबालिकाहरू पछि गएर रिस, इबी, डाहा, लोभ, लालच, झुट बोल्ने विभिन्न प्रकारको खराब रुख त्यहाँ उत्पन्न हुन जान्छ। त्यसै कारण पावलले भन्छ, छोराछोरीलाई रिस नउठाउनु, छोराछोरीको पनि कुरा बुझिदिनु, सुनिदिनु, वास्ता गर्नु, छोराछोरीलाई निराश नबनाउनु, उत्साह दिनु। गरिब परिवारमा जन्मेको छोरा किन नहोस्, छोरी किन नहोस्, यदि आमा बाबुले आफ्ना छोराछोरीलाई माया गर्छन् र छोराछोरीको कुरा सुनिदिन्छन् र छोराछोरीमा एक किसिमको उत्साह, बाबु छोरा नानी हो, अहिले हामी गरिब भए तापनि अवश्य पनि हामी एक दिन योभन्दा उत्तम जीवनस्तर कायम गर्नेछौँ, तिमी निराश नहुनु, तिमी राम्रो गर, म छु, म तिम्रो लागि जे पनि गर्न तयार छु भनेर आफ्ना छोराछोरीलाई चाहिँ हामीले असल प्रकारको उत्साह दिन जानेका छौँ भनेदेखि ती छोराछोरी केही न केही गर्छन्। तर त्यसको सट्टा कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि बाबुआमा गरिब छन्, मरिमरि दुःख गरेर उनीहरू पैसा कमाउँछन् अनि छोराछोरीलाई स्कुलमा पनि हाल्छन्, अनि स्कुलमा आएर छोराछोरी फेल भइदिन्छ अथवा राम्रो अङ्क ल्याएर पास भएन भनेदेखि तेरो लागि मैले हड्डी फुटाएर यस्तो गरेँ उस्तो गरेँ, तैँले फेरि पढिनस् भनेर छोराछोरीलाई गाली गर्दाखेरि ती छोराछोरीले के भन्छन् भनेदेखि मलाई तिम्रो पैसा चाहिँदैन, मलाई पढ्नु पनि छैन। आमा बाबुले गरेको दुःखप्रति धन्यवादी हुनुको सट्टामा ती छोराछोरीहरू झन् रुष्ट हुन्छन् र पढाइमा असल हुनुको सट्टामा झन् बिग्रिन्छन् र बिचैमा पढाइ छोडेर उनीहरू एकदमै समाजमा असफल जीवन बिताउन बाध्य हुन जान्छन्। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भन्ने वातावरण सिर्जना गर्नु हो भनेदेखि श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्नु पर्यो, श्रीमानले श्रीमतीलाई प्रेम गर्नु पर्यो, छोराछोरीले आमा बाउलाई आदर गर्नु पर्यो, आमा बाउले छोराछोरीको कुरा पनि सुनिदिनु पर्यो, उनीहरूको भावनाको ख्याल गर्नु पर्यो र उनीहरूको सामनेमा असल उदाहरणीय जीवन बिताएर देखाउनु पर्यो। यस्तो गर्न सकेको खण्डमा त्यो परिवार वास्तवमै स्वर्गीय वातावरणमा हुर्केको परिवार हुनेछ र भन्न सक्नेछ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।